भक्तपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 7 कुन गाउँ भन्छ?
शुक्लै।
सुक्लाई। यो सुक्लाईमा चाहिँ यो हेबिटेट नेपाल तिरुगा नगरपालिका र यो हुरेन्डेकले सामूहिक रूपमा दिएको यो 6 लाखभन्दा बढी निःशुल्क घरमा चाहिँ अहिले हामी छौँ र अहिले हामी छौँ इन्दिरा थापा, नाम के थापा?
कल्पना।
कल्पना थापा। तपाईँहरूलाई यो घर बनाएपछि एकदम खुसी लागेको छ होइन, सुविधा पुगेको छ। छोरीहरूको नाम के हो?
अन्सु कार्की।
नाम भन्नु त छोरी।
भन न आफ्नो आफ्नो नाम।
कतिमा पढ्छौ?
6मा।
अनि तिम्रो नाम के हो?
अङ्किता कार्की।
अङ्किता। कतिमा पढ्छौ?
3।
3मा। अनि अब यो घर बनाएपछि तिमीहरूलाई योभन्दा अगाडि कहाँ बसेर पढ्थ्यौ? माथि?
माटोको घर थियो, भत्किरहेको थियो, त्यस्तोमा बसे।
हो। अब पढ्न तिमीहरूलाई सजिलो हुन्छ? यो मिस चिन्छौ? मिस त्यो अगाडिको मिस हेर त, को चिन्छौ?
प्रतिमा।
यता हेर त, यता यता मजाले।
ए खाटमा खुसी हो।
एकदम छोरीहरू खोइ खुसी देखिँदैन नि त, खुसी हो। यता हेर त छोरी, खोइ त अनि बुवा, उनीहरूको बुवा चाहिँ
छोरा छ क्या घरमा।
हो। ल ल धन्यवाद, ल पढ्नु है त।
आज।
ल यता देखाउनु त पत्रिका कुन नाम रहेछ, नाम देखाउनु त। उल्टो पार्नु त, उल्टो पार्नु। कुन रहेछ? ल पढ्नुहोस्। ए दिदी यहाँ आउनु। हामी चाहिँ अहिले तिरुगा नगरपालिका वार्ड नम्बर 8मा। ऊ छोरी होला तिम्रो, छोरी पढ्छ, तपाईँ पढ्नुहुन्छ? ठिकै छ। तिरुगा नगरपालिका वार्ड नम्बर 8 यो सुक्लाईमा छ। ल
तपाईँले गरिदिनु जति गरे पनि
दुबा हिमपात।
हिमपात।
लिनुहोस्, पढ्नुहोस्। ओ दाजु हेलो। ल हिमपात। कुन घर हो त्यो? यता जान्छ साथीहरू खोइ यहाँ। ल आउँछु। त्यो मान्छे छन् घरमा? हो। तपाईँहरू हेर्नु, म अन्तिममा त मैले हेर्नु पऱ्यो नि त, होइन भाइ? ल घरपट्टि ओह्रालो छ। त्यसो भने यो तिरुगा नगरपालिका वार्ड नम्बर यो 7 कि 8 हो?
यो 8।
8 हो। के गाउँ भन्छ त्यो? उहाँ घरवाला मान्छेहरू बाहिर निकाल्नु त। दर्शक, यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 7 यो शुक्लाईमा चाहिँ यो त्रियुगा नगरपालिका हेबिटेट नेपाल र हुरेन्डेकले वितरण गरेको यो निःशुल्क घर हामी खिच्न आइरहेको छौँ र यहाँ हामीसँग यो सेवक राईहरूको पनि अलिकति कुरा विचार लिनुहोस्। यहाँ आउनु न, उहाँलाई यो पत्रिका पनि भयो। ल ठिक छ, पक्रिनु। यहाँ तपाईँको यता हेर्नु, शुभ नाम?
मेलिना लोहार।
मेलिना लोहार। तपाईँहरू यो घर हुनुभन्दा पहिले चाहिँ यही घरमा बस्नुहुन्थ्यो होइन?
हजुर।
तपाईँहरूलाई कस्तो अप्ठ्यारो थियो बस्न होइन, दैनिक जीविका चलाउन?
अब कस्तो भन्नु, अब भने जस्तो घर थिएन, सरकारले दिनुभयो, राम्रो लाग्यो।
हजुर, राम्रो लागेको छ। अनि यो घरमा अब तपाईँहरू कतिजना परिवार हुनुहुन्छ? 4जना। अब यो घर पाएसँगै खुसी त छँदैछ, निःशुल्क घर पाउनु भएको छ। त्यो बाहेक तपाईँहरूलाई अब यो घर बनाएपछि के के सहज हुनेछ?
अब घरमा थोरै पेन्टिङको जरुरत छ।
होइन, सहज भनेको अब तपाईँहरू पढ्नु पनि हुन्छ होला, कतिमा पढ्नुहुन्छ?
नै, म पढ्दिनँ, मेरो भाइ पढ्दैछ।
हो, पढ्छ। तपाईँलाई पढ्न बस्न दैनिक जीवन चलाउन सहज छ होइन? तपाईँको बुवाको नाम?
कुमार लोहार।
कुमार लोहार। अनि आमा?
मनमा लोहार।
लोहार होइन? उहाँहरू के खेती किसानी गर्नुहुन्छ?
खेती किसान भन्दा पनि घरकै कामहरू, अब जनावरहरू छ, एनिमल्सहरू छ नि त, घाँस दाउरा काट्ने।
ए, उनीहरू गर्छन् है। त्यस घरले तपाईँहरूलाई खुसी दिएको छ होइन एकदम?
खुसी नै दिएको छ।
ल thank you. ल यो प्रतिक्रिया लागि हामीलाई धन्यवाद।
Welcome.
ल के लेखेर रहेछ बा, हेर्नु त, पढ्नु त,
पढ्दैछु।
सुनाउनु उहाँ बुढो मान्छेलाई पनि।
हजुर,
ऊ बुढो मान्छेलाई सुनाइयो।
सुनाउँदैछु म।
दर्शक, यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 7 यो सनुवा हो र शुक्लाई होइन? के गाउँ भन्छ? लिनुहोस्। नवज्योति टोल शुक्लाई हो।
शुक्लाई नम्बर ज्योति टोल।
लु नमस्ते नमस्ते नमस्ते। नानीहरू ल ए आमा, ए लानु पत्र। नमस्ते नमस्ते। यो त्रियुगा नगरपालिका हेबिटेट नेपाल र हुरेन्डेकले वितरण गरेको निःशुल्क घरहरूको चाहिँ अहिले अवलोकन गरिरहेको छु। के नाम गरे घर यो? रत्नबहादुर परियार, नन्दबहादुर दमाई घर, रङ्गबहादुर दमाई। तिर्नु 7 होइन? यो चाहिँ ओमबहादुर राणा, त्रियुगा नगरपालिका वार्ड नम्बर 8 को ओमबहादुर राणा घर चाहिँ यो हुरुन्डेक हेबिटेट नेपाल हुरुन्डेक र त्रियुगा नगरपालिकाको सामूहिक योजना 6 लाखभन्दा माथि परेको यो घर हो। अहिले हामी त्रियुगा नगरपालिका वार्ड नम्बर 8 मा छौँ। बाघ घर कुन हो बा? ए लु लिनुहोस् पत्र। ल भाइहरू ल, यता एकछिन बसेर जानुपर्छ क्या हो? के पूजा हो? लु बस्नुपर्छ एकछिन। ल सेल अलिक कम बोल्नु भएको होला नि त। ल
बस्नु सर।
अनि एकदम
सबै नाना कल्पना होइन?
हो, कल्पना हो।
ओ यो चाहिँ बागचौरी।
कुरा नबुझिने।
दर्शकबिन, यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 7 सनवाई सक्लाई शुक्लाईमा यो त्रियुगा नगरपालिका हुरुन्डेक र हेबिटेट नेपालको सामूहिक लगानी करिब 5 लाखभन्दा बढी लगानीमा बनेको यो निःशुल्क घर हो। अहिले हामी त्यहीँ आइपुगेका छौँ। शुभ नाम के हो दिदी?
छलमाया बस्ने।
छलामा बस्ने। हजुर, एकल महिला कि कसो भनेको सुने?
एकल महिला हो।
यहाँहरूले योभन्दा घर अगाडि के कहाँ बस्नुहुन्थ्यो?
उहाँ तल बस्थ्यौँ।
ए, जग्गा चाहिँ आफ्नै हो?
छैन जग्गा आफ्नो कतै पनि छैन, यो पनि होइन त्यो पनि होइन, सबै बाउले।
ए, बाबुले दिएको यो घर।
ससुराको अगाडि भन्दाखेरि अलिकति किच्चा हुनु पऱ्यो नि त मालिकलाई।
यो अनि यो यहाँ सुन्नु, यो घर बनेपछि तपाईँलाई कस्तो के सहज भएको छैन अब हुन्छ नि होइन बस्नको लागि?
त्यसो भने भाइ के चिज गरिरहन्छ, नबोलो बसो, कोही कोही बाँध्नु पनि पर्छ, त्यही हो माइतीको लागि।
ल यता हेर्नु न। अनि अब यो घरमा चाहिँ होइन अहिले सबै बिजुली बत्तीहरू टोइलेटहरू सबै बनाएको छ होइन?
बिजुली बत्ती पनि त्यही भाइले पनि जोडिदिएको, 1500 पैसा दिएको, त्यो त बुझेको छैन।
खलामाया थाहा पाएन कति बस्ने, कति वर्षको हुनुभयो?
बस्ने त हो। म 39 सालको हो, 41 साल लाग्यो होला।
ल यहाँलाई धेरै धेरै बधाई छ, धन्यवाद। यहाँले घर पाउनु भएको छ। ल खुसी हुनुहुन्छ नि एकदम होइन?
खुसी नै छु नि, नखुसी भएर त अब कहाँ जानु त। उहाँ झन् राम्रो भएन र यहाँ अब दिँदा पनि अब खुसी नभएर कहिले हुनु।
ल ल ल दर्शकबिन, अहिले हामी उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 7 यो सुक्लाईमा छौँ र अहिले हामी यो त्रियुगा नगरपालिका वार्ड नम्बर 7 का वडाध्यक्ष हामीसँग हुन्छ अमरबहादुर दनरज्यू। यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 7मा अहिले यो हेबिटेट नेपाल हुरुन्डेक र त्रियुगा नगरपालिकाबाट बनेका सामूहिक यो लगानीबाट घर बनेर चाहिँ यो खालको घरहरू कतिवटा बने र अझै कति आवश्यक छ कि छैन तपाईँहरूलाई?
यहाँ 5वटा बन्यो वार्ड नम्बर 7मा।
त्यो नामहरू भनिदिनु ती व्यक्तिहरूको नाम।
अनि व्यक्तिहरूको सबै आउँदैन, अब
5वटा घर बने होइन, अझै यस्ता घरहरू आवश्यक छ तपाईँहरूलाई?
एकदम छ
कतिवटा जस्तो यस्तो घर आवश्यक छ, के हुँदैछ?
आवश्यक। तपाईँको यो एरिया हाम्रो वार्ड नम्बर 7मा धेरै ठुलो छ होइन, र यहाँ गरिब धेरै बस्ती भएको, त्यसले गर्दाखेरि करिब करिब 50-60
धेरै छन्।
50-60 घर।
वटा
अब के छ अहिले 5वटा बन्यो, अब अरू आउने क्रम के छ, के छ प्रक्रिया?
आउने क्रममा अब माग गरिरहेका छौँ। उहाँले अब संस्थाले के गर्छ होइन, माग चाहिँ गरिरहेको छ। 10वटा त्यो यो साल अर्को साल गर्दाखेरि 50 घरलाई गरियो भने
पल्लो मेरो आमा माइतको
अहिले चाहिँ 5वटा भयो।
5वटा भयो।
हस्, धन्यवाद जी। हुनुहुन्छ आफ्नो परिचयसहित, यो हुरुन्डेको जिम्मेवारीसहित, अब हेबिटेट क्याम्प परिचयसहित यो बाँस घर बारेमा जानकारी गराउनु।
धन्यवाद गुरुजी। म ध्रुवराज कार्की, घर त्रिनाबा 3 मतिगढा।
हजुर, यो कुन संस्थामा हुनुहुन्छ त?
यस सुरक्षित आवास परियोजना अन्तर्गत म प्रोग्राम कोअर्डिनेटर, यो
सुरक्षित आवास भनेको कुनतिरको हो, हेबिटेट या हुरुन्डेक?
Habitat for Humanity International Nepal, Triyuga नगरपालिका र हुरन्डेक उदयपुरद्वारा
त्यही हो सुरक्षित आवास भनेको बनाएको। ल अहिलेसम्म तपाईँहरूले यो परियोजना कहिलेदेखि सुरु गर्नुभयो? अहिलेसम्म त्रियुगा नगरपालिका कुन वडामा कतिवटा घर बने?
यो 2079 साल माघमा हामीले त्रिपक्षीय सम्झौता यो गरे पछाडि 79 सालमा सम्झौता गरेपछि हामीले पहिलो चरणमा 50वटा घरको सम्झौता गरेका थियौँ।
2079।
त्यस अन्तर्गत वडा नम्बर 3मा 19वटा घर, वडा नम्बर 4मा 23वटा घर र 7-8 अहिले यो पनि गरेर हामीले 50 घर त्यतिखेर र अहिले हामीले फेरि 80-81मा 30वटा घर निर्माण गर्ने हिसाबले वडा नम्बर 10मा 8वटा, वडा नम्बर 2मा 8वटा र वडा नम्बर 5मा 14वटा गरेर 30वटा घर जम्मा हामीले यो 2 वर्षको अन्तरालमा हामीले 80वटा घर निर्माण गर्ने लक्ष्यका साथ अहिले हामी 50वटा घर निर्माण सम्पन्न गरिसकेका छौँ।
त्यो सम्पन्न भइसक्यो। जम्मा 30वटा घर भयो, 80 घर।
30वटा निर्माणाधीन अवस्थामा छ। यसको पनि हामी वैशाख 15 हाम्रो डेडलाइन छ, त्यो भित्रमा हामी उहाँहरूलाई घर हस्तान्तरण गर्ने लक्ष्यसाथ हामी अगाडि बढिरहेका छौँ।
ए हस्, धन्यवाद। हामीसँग अर्को महेश पौडेलजी हुन्छ।
धन्यवाद उदयजी।
ल महेश पौडेल हुन्छ, उहाँ पनि आफ्नो परिचयसहित, आफ्नो संस्थाको जिम्मेवारीसहित यो घरहरू किन तपाईँहरूले यसरी सोच्नुभयो मान्छेलाई होइन? अहिले मान्छेले घर बनाउँछु भन्दा पाउँदैन, आफूले निःशुल्क रूपमा पनि किन सोच्नुभयो त?
नमस्कार, म महेश पौडेल। हार्दिक धन्यवाद पत्रकार बुद्धि चामिङलाई। हामी सुरक्षित आवास अन्तर्गत हुरेन्डेक उदयपुरद्वारा सञ्चालित म सुरक्षित आवास अन्तर्गत सामाजिक परिचालकको रूपमा काम गर्छु।
तपाईँको जिम्मेवारी चाहिँ परिचालक, किन यस्तो घरहरू सोच्नुहुन्छ मान्छेलाई होइन घर दिन चाहनुहुन्छ, के कस्तो के यो
हामी के हो भने गरिब र असहाय जुन विपन्मुख समुदायमा छन् उनीहरू जुनसुकै समुदायको पनि हुनसक्छ, तर के भने विपन्न र असहाय समुदाय तपाईँहरूले देखिसक्नुभयो, कसै घरमा अपाङ्गता हुनुहुन्छ, कहीँ अहिले यहीँ यो घर देखिराख्नु भएको छ एकल महिलाहरूको घर हो।
छोराछोरी छैन उहाँको?
अब त्यसो भएको हिसाबले हामीले जुन समुदायमा सामुदायिक रूपमा पछाडि परेको छ, त्यो समुदायलाई लक्षित गरेर हामीले घर निर्माण गरिरहेका छौँ।
यसले के यो समाजलाई समुदायलाई चाहिँ कस्तो टेवा पुग्छ भन्ने सोच्नु?
हामीले खास गरी चाहिँ त्रियुगा नगरपालिका र ह्याबिट्याट फर ह्युमेनिटी नेपालद्वारा सञ्चालित यो घर चाहिँ खास गरी लक्ष्य के हो भने हाम्रो गरिब र असहाय समुदायलाई चाहिँ मेन लक्ष्य हो, ध्येय हो र कोही पनि असुरक्षित रहोस् नरहोस् भनेर सुरक्षित आवास परियोजना अन्तर्गत काम गर्छौँ। र अर्को कुरा के हो भने हामी यसमा ट्रिटमेन्ट गरेको बाँसलाई उपचार गरेको बाँसको प्रयोग गरेर घर निर्माण गरिरहेका छौँ। खास गरी स्थानीय समुदायमा हाम्रा जो औजारको रूपमा बाँसलाई प्रयोग गरिएको छैन, यो बाँसलाई चाहिँ समुदाय स्तरमा सदुपयोग होस् भन्ने हेतु रहेको छ।
त्यसलाई सदुपयोग गर्नु। हस्, धन्यवाद महेश पौडेलज्यूलाई।